अर्थतन्त्रलाई गतिशील बनाउन राजनीतिक नेतृत्व चलायमान हुनैपर्छ। नजिकै भारतले के गरेको छ, चीन कसरी अगाडि बढेको छ भनेर हेर्नुपर्छ। त्यो हेरिसकेपछि प्रतिस्पर्धा कसरी गर्ने भन्ने सोच आउँछ। तर जति छ त्यही लुटेर खानुपर्छ भन्ने सोच भएकाहरूले आर्थिक वृद्धिको विषयमा सोच्नै सक्दैनन्। राणा शासन विरुद्ध 2007 सालको क्रान्ति राजाको नेतृत्वमा राज्य संस्था स्थापना गर्ने लक्ष्यमा केन्द्रित थियो भने त्यसको आधा शताब्दीपछि 2062-63मा उठेको जनआन्दोलन निरङ्कुश राजतन्त्र विरुद्ध थियो। त्यो क्रान्तिदेखि यो जनआन्दोलनसम्म विभिन्न आन्दोलन तथा विद्रोहमा एउटा समानता थियो, जनताको सहभागिता र जिउने सपना। ती जनआन्दोलनमा सहभागी हुँदा नागरिकले देखेको सपना कति पुरा भए, सत्तामा पुगेका नेताहरूले ती सपनालाई कति पुरा गरे, उनीहरूले जनतालाई कसरी सत्तामा पुग्ने भर्याङ मात्रै बनाए। 2007 सालको क्रान्ति, 2046 सालको जनआन्दोलन, 2052को सशस्त्र विद्रोह र 2062-63को जनआन्दोलनमा कस्ता थिए जनअपेक्षा तथा जनताका सपना? ती अपेक्षा तथा सपना कति पुरा भए? राणा शासन तासको महल झैँ ढलेको थियो। सुवेन्द्र शमशेरले एक भाषणमा भनेका थिए, 105 वर्षको राणा शासन काङ्ग्रेसको 105 दिनको सशस्त्र आन्दोलनले ढालेको थियो। 2007देखि 17को अवधिमा नेपालमा भूमि वितरण प्रमुख आर्थिक एजेन्डा थियो। उत्पादनको मुख्य साधन भूमि थियो। जोसँग भूमि छ उही सिकन्दर हुन्थ्यो। एकाध उद्योग कल कारखाना थिए। मुलुकको उत्पादनको प्रमुख साधन भूमि थियो। त्यसैले भूमिमाथि प्रभुत्व हुनेको शासनमा पनि प्रभाव थियो। निर्वाचित सरकारले 2016 सालमा ल्याएको बजेटमा प्रमुख 3 एजेन्डा देखिन्छ। त्यसमा पहिलो भूमि सुधार छ। बीपी कोइराला जेठमा प्रधानमन्त्री भए, असरमा संसद सुरु भयो। असोजमा त भूमि सुधार सम्बन्धी विधेयक पारित नै भयो। काङ्ग्रेसका धेरै नेता जमिनदार भए पनि तिनलाई वृत्ता उन्मूलनको मुद्दामा सहमत गराउन सक्नु बीपीको खुबी थियो। सरोज कोइरालाहरू आफै जमिनदार भए पनि भूमि सुधारको आन्दोलनमा लागेका थिए। दोस्रो प्रगतिशील कर थियो। काङ्ग्रेसको सरकारले नेपालमा पहिलो पटक प्रगतिशील आम्दानी र कर लगाएको थियो। त्यो बेला सरकारलाई के समस्या भयो भने भूमि कर लगाऊ जनता रिसाउने, नलगाऊ आर्थिक गतिविधि नै छैन। तेस्रो, नेपाली मुद्रालाई देशव्यापी बनाउने विषयमा बजेटमा राखियो। त्यसबेला जम्मा 4 करोड नेपाली रुपैयाँ देशभरि वितरण भएको रहेछ। सरकारले भन्यो, सबैले नेपाली रुपैयाँ लिनुस्, भारतीय लगायत विदेशी पैसा चाहिए म दिन्छु। त्यसपछि मेचीदेखि महाकालीसम्म नेपाली रुपैयाँ चल्यो। पहिलो निर्वाचित सरकारले राष्ट्रियता तथा आर्थिक दृष्टिले यी एजेन्डा कार्यान्वयन गरेको थियो। त्यही बीचमा 2017 पुस 1 गते राजा महेन्द्रले कु गरे। अहिले 2/3 सरकारले 2 वर्षमा पनि वृत्ता उन्मूलन जस्तो सिग्नेचर विधेयक पारित गर्न सकेको छैन। यो कारणले समाज, शैक्षिक जगत, स्वास्थ्य क्षेत्र, उद्योग क्षेत्र अनि अघि बढ्न सकेको छैन। समाज जगडिएर बसेको छ। हामी आयौँ, अब यो यो गर्छौँ भन्ने मनभित्रको आगो वर्तमान सरकारमा आउँदा नै 2016 सालको सरकारको जस्तो देखिनु पर्थ्यो। यो तुलनाले तत्कालीन घटनाको गुरुत्वलाई ऐतिहासिक परिप्रेक्ष्यमा बुझ्न सहयोग गर्छ। बीपीमा त्यो क्षमता, गतिशीलता भएको जस्तो देखिन्छ। 2008 सालमा बजेट प्रस्तुत भयो। त्यति बेलासम्म एसियामा 4-5 वटा देशले मात्र बजेट ल्याउँथे। 1-2 वर्ष बजेट नल्याएर उठेको बजेट खाएको भए पनि कसले के नै भन्थ्यो होला र? त्यस अघिसम्म त कर उठाएर खाने पद्धति न थियो। 2017देखि 2027 सालसम्म आर्थिक वृद्धि दर 3% भन्दा तल रह्यो। त्यो दशकमा 7 वर्ष त सूर्यबहादुर थापा अर्थमन्त्री भए। स्थायित्व त थियो, तर नतिजामूलक स्थायित्व थिएन हाम्रो अहिलेको जस्तो। 17 सालपछि अधिकांश सरकारहरू जनताका थिएनन्, श्री 5का थिए। पछि त भूमिगत गिरोह पनि भए। तिनलाई जनताले विश्वास गरेनन्। केही मान्छेले चलाएको सरकार भनेपछि अपनत्व नहुने भयो। के कुरामा भ्रम पाल्नुहुन्न भने सङ्घीयतामा 30 वर्ष पञ्चायत खराब व्यवस्था थियो, त्यसैले असफल भयो। स्कुल कलेजमा राजनीतिकरण हुनुमा दलहरूलाई दोष दिइन्छ, यसमा राजा महेन्द्रको योगदान छ। जनमत सङ्ग्रह गराएर दलहरूमाथि प्रतिबन्ध भएपछि खेल्ने कुनै न कुनै ठाउँ खोजिहाल्थे नि। 2017 सालमा कु नभएको भए शिक्षण संस्थाहरूमा राजनीतिकरण नहुन सक्थ्यो। पञ्चायत हट्दा ब्याङ्कहरू खराब ऋणले भरिएका थिए। देश ऋणमा चुर्लुम्म डुबेको थियो। 30को दशकको सुरुमा हेटौडा सिमेन्ट कारखाना बनेताका देखिएको आफ्नै कच्चा पदार्थ प्रयोग गरेर औद्योगिक क्रान्ति ल्याउने सपना पञ्चायतकालभरि पुरा भएन। साँच्चै भन्ने हो भने अहिले पनि भएकै छैन। प्रजातन्त्र पुनर्स्थापनापछि गिरिजाप्रसाद कोइरालाको शासनकालमा अहिलेसम्मकै बढी उद्योग दर्ता भएको चाहिँ हो। बहुदल फर्केको पनि 30 वर्ष भइसकेको छ। यसबीचमा माओवादी र राजा ज्ञानेन्द्रले झमला गरे, भारतले पनि गर्यो होला, सकेको भए आफ्नै देशका अरू शक्तिले पनि गर्थे होला, विप्लवलाई उचाल्नेहरू पनि होलान्। अर्थतन्त्र किन जहाँको त्यहीँ छ? 2007 सालको क्रान्ति सकिने बित्तिकै मोहीको लगत लिन थालियो। बीपीको आत्मवृत्तान्तमा मेरो दाईहरूले ध्यान दिएका छैनन्, तर क्रान्तिको लक्ष्य भनेको भूमि सुधार, जसको जोत उसको जमिन बनाउनु पर्ने भन्ने उल्लेख छ। 2015 सालको चुनावपछि बीपीको प्रमुख एजेन्डा वृत्ता उन्मूलन थियो। तथापि बीपीको महत्त्वपूर्ण कदम के मान्नुपर्छ भने जेठ मसान्तमा प्रधानमन्त्री बनेका उनले संसदको दुवै सदनमा काङ्ग्रेसको बहुमत थिएन, माथिल्लो सभामा 20 जना राजाले नियुक्त गर्थे। त्यति हुँदाहुँदै पनि असारमा सदन बसेको थियो र असोजमा वृत्ता उन्मूलन ऐन पारित भयो। त्यसैले 2007 देखि 2017 सालसम्म व्यवस्था पुरै असफल होइन, सुधारका कतिपय काम भए। यसले देशलाई समानतावादबाट पुँजीवादतर्फ प्रस्थान गरायो। 2046को आन्दोलनपछि पनि राम्रै सुरुवात भएको हो। 2048देखि 2050मा निजीकरणले गति लियो। उद्योग मन्त्रालयकै तथ्याङ्क हेर्दा पनि अहिलेसम्म सबैभन्दा बढी प्रतिवर्ष उद्योग स्थापना र रोजगारीको सिर्जना 2040 र 50 सालमा भएको देखिन्छ। पहिलो 3 वर्षमा गिरिजाप्रसाद कोइरालाको पर्फर्मेन्स राम्रो थियो, तर उनले पोलिटिकल सेटल गर्न भने सकेनन्। त्यसपछि माओवादीको लडाइँ भयो। त्यो 3 वर्षमा आयात निर्यातको अनुपात 47% थियो। त्यस्तै अनुपात 2057मा आएर भयो। त्यति बेला हाम्रो उत्पादनशील क्षेत्र उद्योगहरूको योगदान उच्च थियो। त्यो भनेको 2057-58सम्म पनि पुरै बाटो बिराइसकेका थिएनौँ, तर त्यही बेला ट्रेड युनियनहरू आए, माओवादी लडाइँ भयो, सबैको आक्रमण उद्योगमा पर्यो। त्यस यता पनि हामीले सम्पत्तिको विवरण आम मान्छेसम्म लैजान सकेनौँ। 2062-63को आन्दोलन पनि आर्थिक आन्दोलन होइन, बरु लोक कल्याणकारी राज्यको अवधारणाबाट प्रेरित छ। 60को दशकमा आएका बजेटमा पनि त्यो कुरा झल्किन्छ। सामाजिक सुरक्षामा बजेट वात्तै बढाइदिएको छ। राज्यको सम्पत्ति क्षमता स्तर आज सबैभन्दा ठुलो शासकीय रक्षा कवच भएको छ। गरिब, कमजोर, भ्रष्ट, अल्पविकसित हालत र हविगत भएको नेपाल जस्तो देशमा जो सरकारमा भए पनि के गर्न सक्छ र भन्ने प्रकारका तर्क बलशाली भएर आउन खोज्छन्। खासमा यी बलिया होइनन्, निम्छरा तर्क हुन्। देशलाई यो हालतमा कसले पुर्यायो, को थिए 30 दशकभन्दा बढी समय यता शासकीय समूहका सदस्य, कुन दल, कुन नेतृत्व, को को व्यक्ति सबै संलग्न छ। 2046 साल पछि वा जनआन्दोलन 2062-63 पछि वा गणतन्त्र स्थापना पछिका कुरा एकछिनलाई छाडौँ। नयाँ संविधान 2072 जारी भए यताको 9 वर्षको मात्र हिसाब किताब गर्ने हो भने सबैभन्दा धेरै समय शासन गर्ने पार्टी ओली नेतृत्वकै एमाले नै हो। ओली यसबीचमा 4 पटक प्रधानमन्त्री भए। 9 वर्षको आधाभन्दा बढी, 4.5 वर्षभन्दा बढी समय उनै यो देशको मुख्य शासक हुन्। अझ यसबीचमा राष्ट्रपति पनि एमालेकै थिइन्, विद्यादेवी भण्डारी।
नयाँ संविधान यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कार्यकाल दुई पटक 2 वर्ष 143 दिनको हुन्छ। त्यसैगरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको पनि दुई पटक र 2 वर्ष 54 दिन मात्र हुन्छ, जबकि ओलीको 4 वर्ष 170 दिन हुन्छ। उत्पादन कसरी बढ्छ? उत्पादन नबढी जिडिपी बढ्दैन, जिडिपी नबढी प्रति व्यक्ति आय बढ्दैन, त्यो नबढ्दा मान्छे धनी हुँदैन। यो प्रश्न अहिले पनि हल गर्न सकेका छैनौँ। आठौँ बाहेक हाम्रा सबै पञ्चवर्षीय योजना असफल भए। एउटा योजना मात्र सफल भएको भए हुन्थ्यो, पञ्चायत मात्रै असफल भएको भए पनि हुन्थ्यो, तर पुरै असफल भए। राजाका हातमा शक्ति हुँदा पनि काम भएन। 1000 किलोमिटरको पूर्व पश्चिम राजमार्ग महेन्द्र र वीरेन्द्र जाँदासम्म पनि पुरा भएनन्। हाम्रा सरकार कुशल भएनन्। त्यसो भएपछि वृद्धि हुँदैन। त्यो नहुँदा व्यक्तिका आकाङ्क्षा र सरकारको काम बीच तालमेल मिल्दैन अनि सरकारले डेलिभरी गर्नै सक्दैन। सरकारले डेलिभरी गर्नुपर्ने ठाउँहरू जस्तो कि विद्युत सडक बनाइदिने, प्रसारण लाइन दिने, त्यसमा सरकारको क्षमता कम देखियो। यी सबै कारणले समग्र प्रविधिको प्रयोग गरेर उत्पादनमा फड्को मार्न सकेनौँ। त्यसैले हाम्रो अर्थतन्त्र जहाँको तहीँ जस्ताको तस्तै छ।